बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आलेमगर। विशेष गरी कृषि संवादमा कृषि क्षेत्रमा योगदान पुर्याउनु भएका त्यस्ता व्यक्तित्वहरूलाई हामीले निम्त्याउने गर्दछौँ जसले कृषि क्षेत्रलाई माथि उठाउनको लागि र प्रवर्धन गर्नको लागि मद्दत गर्दै आउनुभएको छ। आज पनि हाम्रो स्टुडियोमा एक व्यक्ति हुनुहुन्छ जसले लामो समयदेखि धेरै युवाहरूलाई रोजगारी प्रदान गरिसक्नु भएको छ र कृषिलाई माथि उठाउनको लागि लागि पर्दै आउनुभएको छ। राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुध उत्पादक कृषक समाज 4 नम्बर प्रदेशका संयोजक एवं जानकी एग्रो प्रडक्टका प्रोप्राइटर दीपक तिमसिनाज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
यहाँलाई धेरै धेरै धन्यवाद।
सुरु गरौँ। यति धेरै लामो समयदेखि चाहिँ कृषि उत्पादनको प्रवर्धन र बजारीकरणमा लागिरहनु भएको छ, के कस्ता चुनौतीहरू पाउनु भएको छ यति लामो समयदेखि लागि पर्दाखेरि तपाईँले?
अब समग्रमा हाम्रो देशमा कृषिमा मैले लगभग 17 वर्ष जति यो कृषि क्षेत्रमा बिताएँ। म सामान्य एउटा किसान परिवारमा जन्मिएर हुर्किएको मान्छे र यो कृषि क्षेत्रमा 17 वर्षदेखि अहिले कृषिको प्रवर्धन र सम्वर्धन भनेर लागिराखेको छु र यो देशको परिवर्तन त्यहाँबाट सम्भव हुन्छ जहाँबाट हामीले किसानलाई माथि उठाउन सक्छौँ र किसानलाई हामीले जतिखेर उनीहरूको पहिचान बनाउन सक्छौँ भनेर जुन खालको एउटा सकारात्मक सोचका साथ यो क्षेत्रमा लागियो र यो क्षेत्रमा लागेपछि अवसर पनि धेरै आए, अवसरभन्दा पनि बढी चुनौतीहरू आए। ती चुनौतीहरूलाई जसरी समस्या सँगसँगै समाधान आउँछ भनिन्छ त्यसै गरी नै त्यसलाई ती चुनौतीहरूलाई चाहिँ व्यवस्थापन गर्दै कृषि क्षेत्रलाई चाहिँ हामीले पहिलो प्रायोरिटीमा राखेर हामी जस्तो युवाहरूले यो देशलाई समृद्धिमा हामीले लग्ने हो र समृद्धि हामीले गर्ने हो र हामीले हेरेर मर्ने हो भन्ने एउटा दृढता, एउटा स्लोगनलाई, त्यो एउटा नारालाई दृढतापूर्वक कार्यान्वयनको पक्षमा लाने उसमा चाहिँ कृषिमा लागियो र आजसम्म निरन्तर रूपमा त्यही क्षेत्रसँग लागिराखेका छौँ।
कतिका चुनौतीहरू छन् त? जस्तो चाहिँ एक्लै लाग्दाखेरिको अनुभव र चाहिँ अहिले चाहिँ संयुक्त रूपमा चाहिँ तपाईँले धेरैजनालाई चाहिँ रोजगार प्रदान दिएर चाहिँ यहाँसम्म आइपुग्दाको अनुभव चाहिँ कस्तो रह्यो?
यो सर्वप्रथम त कृषि क्षेत्रमा हाम्रा युवाहरू कोही पनि लाग्न चाहँदैनन्। कृषि यस्तो भयो कि त्यो अन्त्यमा केही पनि गर्न सकेन भने बल्ल गर्ने व्यवसायको रूपमा स्थापित भयो। हाम्रा हजुरबाउले, हाम्रा बाउहरूले निर्वाहमुखी कृषि गरे र हाम्रा राजनीति गर्ने राजनेताहरूले कृषिलाई व्यवसायीकरण गर्ने, उद्योगको रूपमा स्थापित गर्ने, हाम्रो देश कृषि प्रधान देश भनेर चाहिँ एउटा पहिचान बनाइरहँदाखेरि हाम्रा युवाहरू सबै बोर्डर क्रस गर्ने र नेपालमा कृषि भनेपछि कसैले पनि नगर्ने, एकदमै झन्झटिलो र त्यो दुखी पेसा र त्यसबाट चाहिँ आय स्रोत आम्दानी पनि गर्न नसक्ने। सबैभन्दा पहिला चाहिँ चुनौतीको रूपमा यो रह्यो। यो चुनौतीलाई चाहिँ पार गर्नका लागि, यो जुन चुनौतीसँग लड्नका लागि हामीले जसरी कृषिमा एउटा परिवर्तन सम्भव छ र कृषिमा गर्नुपर्छ, हामी जतिको मान्छेले एउटा साहस राख्यौँ र दृढ इच्छा राख्यौँ र त्यो इच्छालाई हामीले कार्यान्वयनको पक्षमा विकास गर्दै लग्यौँ भने पक्कै पनि यो देशमा कृषिको भविष्य छ भनेर त्यो अठोट र त्यो सोचका साथ सुरुवात गऱ्यौँ। चुनौतीहरू यस्ता धेरै आए कि हिजोको दिनमा मैले दुईटा भैँसी पाल्दाखेरि यो दुईटा भैँसीबाट मैले जुन व्यवसाय कृषिको चाहिँ एउटा व्यवसाय सुरुवात गर्दाखेरि दुईटा भैँसी पाल्दाखेरि आफ्ना लागि हुन्थ्यो। 100वटा भैँसी पाल्दाखेरि पछिल्लो समयमा 100 पुर्याउँदाखेरि यो मान्छे बौलायो भन्थे हाम्रै टोल छिमेकमा, समाजमा। र मैले एग्रो प्रोडक्ट, जानकी एग्रो प्रोडक्ट 57-58तिर स्थापना गरेर एग्रो प्रोडक्ट जुन कि नेपालमा फापरको पिठो, कोदोको पिठो, मकैको पिठो चाहिँ तपाईँको यो जस्तो चुकमिलो भाङहरू जुन युनिक प्रोडक्ट हो जसले बजार पाइराखेको थिएन, त्यो बजारको मान्छेलाई फापर के हो के पनि थाहा थिएन, त्यो गाउँमा उत्पादन हुन्थ्यो, त्यसले बजारीकरण त्यसको केही थिएन भने यी सबै चुनौतीहरूलाई हामीले त्यसलाई फापरलाई लिएर आएर प्रोसेस गरेर त्यसलाई ब्रान्डिङ गरेर फापरको ढिँडो खाने र तपाईँको फापरको रोटी खाने प्रविधिहरूलाई आज त्यो चाहिँ हरेकको मुखमा झुन्डिने बनाइदियौँ। ती चुनौती थिए, त्यतिखेर पनि चुनौती थिए, होइन यो मान्छे किन यस्तो काम गरिराखेको छ भने।
त्यतिखेरको ती सबै ती खोज्न जाने क्रममा उत्पादन गाउँ किसानको उत्पादनले बजार नपाइराखेको अवस्था, यतातिर बजारमा चाहिँ तपाईँको उत्पादनहरू चाहिँ त्यस्ता चिजहरू चाहिँ नभइराखेको अवस्था, यो उत्पादन र चाहिँ बजारीकरणको जुन एउटा असन्तुलन थियो त्यो असन्तुलनलाई चाहिँ हामीले सन्तुलित बनाउने र हामीले नेपालमै, नेपाल एउटा यस्तो स्वर्गको टुक्रा हो जहाँ हामीले अब धेरै कुराहरू चिन्तन गऱ्यौँ र खोज्यौँ भने पाउन सक्छौँ र यो स्वर्गलाई हामीले अझै सुन्दर बनाउन सक्छौँ भन्ने एउटा त्यो परिकल्पनाका साथ त्यो क्षेत्रमा लागेर आउने चुनौतीहरूलाई सहजताका साथ, हार्दिकताका साथ हामीले चाहिँ त्यसलाई चाहिँ सामना गर्दै गयौँ। त्यस पछाडि आज लगभग कृषि क्षेत्रसँगै रहेर दुईटा एग्रो प्रोडक्ट र एग्रो फार्ममा रहेर चाहिँ हामीले लगभग 75 देखि 80 जनालाई रोजगारी सिर्जना गरेका छौँ प्रत्यक्ष रूपमा उहाँहरू।
जस्तो यहाँनिर म रोकेँ मैले हजुरलाई, जस्तो जानकी एग्रो प्रडक्टले चाहिँ फाफर लगायतका चाहिँ जुन हाम्रो चाहिँ रैथाने बालीहरू चाहिँ लोप हुँदै गएकोलाई संरक्षण गर्नलाई जोड दिने आउनुभएको छ भन्नु, तर उत्पादनको हिसाबले त फाफरहरूको चाहिँ क्वान्टिटी हेर्ने हो भने त क्रमैसँग घट्दै गएको पाइन्छ।
हजुर,
कसरी चाहिँ म्यानेज गरिरहनु भएको छ त यसलाई तपाईँहरूले?
एकदम सही कुरा गर्नुभयो। यो म्यानेज गर्ने त आफ्नो ठाउँमा रह्यो, हामीले व्यवसायीकरणमा म्यानेज गर्ने आफ्नो एउटा पक्ष भयो। त्यही हो, मैले अघि जुन कुरा हजुरले उठाउनुभयो, फाफरहरू लोपोन्मुख अब बालीको रूपमा जाँदैछ बजारमा दिन प्रतिदिन।
हो,
हिजो बिक्दै बिकेको थिएन, हामीले ल्याएर बजारीकरण गऱ्यौँ। आज दिन प्रतिदिन बजारमा फापरको चाहिँ माग चाहिँ धेरै बढ्दो छ र एकातिर उत्पादन चाहिँ हाम्रो घट्दो छ।
माग धेरै छ।
समस्या हाम्रो देश कृषि प्रधान देश, हाम्रो देश चाहिँ 65% जनता चाहिँ कृषिमा आधारित छ, हाम्रो सरकारी तथ्याङ्कले त्यो देखाइराखेको छ। हामी 65% कृषक भएको देशमा हरेक बालीहरू लोपोन्मुख हुने अवस्थामा पुगिराखेका छन्। भूमि चाहिँ खण्डीकरण बढी भइराखेको छ, बजारीकरण बढ्दो बजारीकरण छ, भएका समथर भूभागहरू बजारीकरण प्लटिङ गरेर खण्डीकरण गरेर भ्याइसक्यो, कङ्क्रिट र त्यो चाहिँ ऊहरूले सिमेन्टले अब त्यो खत्तम भइसक्यो भने भएका गाउँका युवाहरू जति सबै बोर्डर क्रस गरिसके। गाउँमा कोही मृत्यु भयो भने मलामीको लागि चाहिँ अब मान्छे खोज्नुपर्ने अवस्थाहरू चाहिँ सृजना भइसकेको छ। कतिपय हामीले सामाजिक सञ्जालतिर कहिलेकाहीँ महिलाहरू मलामी महिलाले लास लिएर गयो भन्ने पनि त्यो त्यस्ता कुराहरू पनि हामीले सुन्न थालिसकेका छौँ। भने यो के हो भने सर्वप्रथम त हामीमा एउटा कृषिप्रतिको सकारात्मक सोचको विकास गर्न नसक्नुको उपज हो, कारण हो। हामीले रेमिटेन्स बाहिरबाट ल्यायौँ, हाम्रा वाणिज्य ब्याङ्कहरूले यहाँ तपाईँको वर्षमा अर्बौँ रुपियाँ माथि कमाउँछ, तर हाम्रो जेडिपी 3.5 छ। कारण के हो? यहाँका बौद्धिक जो चाहिँ बौद्धिक भनेर चाहिँ उहाँहरू भन्नुहुन्छ, उहाँहरूले यो कुरालाई किन प्रश्न गर्न सक्नुहुन्न र उत्पादनमूलक क्षेत्रमा उहाँहरूको लगानी हामी गराउन किन सक्नुहुन्न? जबकि नेपालमा हाम्रो चाहिँ भौगोलिक बनावट अनुसार हामी ठुला ठुला इन्डस्ट्री खोल्न हामीसँग पैसाको अभाव भए पनि तपाईँको एउटा भैँसी पाल्नेलाई 7वटासम्म पाल्न बनाउनको लागि राज्यले त्यस्तै खालको नीति निर्माण चाहिँ गर्ने र राज्यको ठाउँबाट एउटा उसले अभिभावकत्व ग्रहण गर्ने हो भने, हामी जस्ता युवाले मोटिभेट गर्ने हो भने पक्कै पनि यो देशमा सानो सानो पुँजीले पनि धेरै ठुलाहरू कामहरू हुनसक्छ। लोपोन्मुख बाली अब तपाईँको के भन्छ सहजताका तर्फ उन्मुख हुन्छ। हामी फापरलाई इन्डिया पठाउन सक्छौँ। आजभन्दा 5 वर्ष पहिला फापर इन्डिया जान्थ्यो, आज नेपालमै नपुग्ने अवस्था भइसक्यो। त्यस्तै हाम्रोमा हेर्नुहोस्, बोडी, भट्ट, राजमा, मस्याङ, इभन हाम्रा युनिक प्रोडक्ट, हाम्रा चाहिँ परम्परागत हिजोका ती हामीले नगदे बाली भन्ने जस्तै चिजहरू चाहिँ आज लोपोन्मुख अवस्थामा भइसके। किन भन्दाखेरि भएको जनशक्ति सबै विदेश गइसक्यो, उसका भएका आयमै केटाकेटी छोराछोरी पढाउन सहर केन्द्रित भइसके भनेपछि हाम्रो गाउँका जग्गाहरू सबै बाँझो हुने अवस्थामा पुगिसके भनेपछि हामी के गर्दैछौँ त? राज्यको उद्देश्य के हो? राज्यले हाम्रा नेता
तर हामीले यहाँनिर राज्यलाई दोष लगाइरहनु भन्दाखेरि त हामी आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्नुपर्ने होइन र?
राज्यले अवसर त दिलाइदिनु पर्यो नि। राज्य त अभिभावक हो नि, राज्यले त अभिभावक भइसकेपछि अभिभावकको जिम्मेवारी पुरा गर्नु पर्यो नि। मैले मेरो परिवारमा अभिभावकको जिम्मेवारी पुरा गर्छु, त्यस्तै राज्यले यो देशको किसानको अभिभावकको जिम्मेवारी पुरा गर्नुपर्छ। किनभने राज्य जबसम्म राज्यले किसानलाई संरक्षण गर्दैन, सम्वर्धन गर्दैन, प्रवर्धन गर्दैन, तबसम्म यो देशमा परिवर्तन सम्भव छैन। होला मञ्च भेटाएर उहाँहरूले मञ्चमा चाहिँ किसानहरूलाई सत्तामा जानको लागि मञ्चमा तथा जे कुरा आश्वासन बाँड्नुभयो होला, तर सत्य कुरा के हो भने जबसम्म हामीले किसानको जुन पहिचान र किसान हामीले आइडेन्टिफाई र उनीहरूको चाहिँ एउटा आइडेन्टिफाई गराएर उनीहरूलाई हामीले यो वर्गको किसान यो हो र यो वर्गको किसान यो हो र कृषिलाई अब व्यवसायीकरण गर्दाखेरि हामीले यो हदसम्म गर्नुपर्छ भन्ने खालको एउटा स्पष्ट खालको नीति आउँदैन तबसम्म न किसान उठ्छ न राज्य उठ्छ। यहाँ तपाईँको अर्बौँ रुपियाँ इन्भेस्टमेन्ट गरेर लगानी गरेर तपाईँको कुनै ठुला ठुला फ्याक्ट्रीहरू खुल्लान्, तर त्यो फ्याक्ट्री खुलेर फ्याक्ट्रीले चामल बनाएर उत्पादन भएको चामल ल्याएर प्रशोधन गर्ने हो भनेपछि जतिसुकै ठुलो फ्याक्ट्री खुले पनि पहिला त उत्पादन हुनै पर्यो। हामी तपाईँको दालगेडा के अरे दाल गेडागुडी, दाल दलहन र अन्डा, दुध, मासु र फलफुल, तरकारी, यो 5-6वटा चिजमा हामीले ठुलो लगानी चाहिँदैन। यसमा साना साना लगानीलाई चाहिँ के भने एउटा मोटिभेट गर्ने र युवाहरूलाई मोटिभेट गरेर साना साना लगानीलाई एकीकृत गरेर एउटा चाहिँ सहकारी मार्फत, सहकार्य मार्फत अगाडि लाने र उद्योगी एउटा चाहिँ के भन्छ कृषिलाई व्यवसायीकरण गर्ने र त्यो खालको नीति बनाएर अगाडि लग्ने हो भने हाम्रो देशको जेडिपी वाणिज्य बैङ्कले 1 अर्ब रुपियाँ उनीहरूको प्रत्येक वर्ष नाफा हुन्छ। नेपालमा 28वटा वाणिज्य बैङ्क छन्, समथिङ 13-14वटा वाणिज्य बैङ्कको तथ्याङ्क मैले हेरेको छु, उनीहरूको अर्बभन्दा वर्षमा बढी कमाइ छ। तर हाम्रो जेडिपी किन छ? त्यसको रेसियोमा त तपाईँको जेडिपी हुनुपर्थ्यो 12-13%, किन त्यो भइराखेको छ? आर्थिक वृद्धि दर किन कम छ भन्दाखेरि जबसम्म हामीले, मैले हजुरलाई यहाँनिर एकदम स्पष्ट गर्न चाहन्छु, जबसम्म हामी उत्पादनमा जाँदैनौँ, जबसम्म हामीले उत्पादन गर्दैनौँ, तबसम्म हामी जतिसुकै जेसुकै गरे पनि हामीले आर्थिक वृद्धि दर हासिल गर्न सक्दैनौँ।
भनेपछि
र त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट भनेको कृषि। किन भन्दाखेरि उज्यालो भएदेखि ननिदाएसम्म चाहिने त्यही कृषिबाट आएको हुन्छ। भनेपछि हाम्रा यहाँका राजनेताहरू, यहाँका सम्पूर्ण यो जो चाहिँ राज्यलाई कृषि कृषि भनिरहनेहरू, यो कुरामा बिहान उज्यालो भएपछि उहाँलाई चाहिन्छ पहिला दुध, त्योभन्दा पछाडि तपाईँको चामल चाहिएला, इभन हरेक कुरा फलफुल चाहिएला, तरकारी चाहिन्छ, सबै कुरा चाहिन्छ। भने यी सबै कुरामा उहाँहरू बिहानदेखि बेलुकासम्म उपयोग गर्नुहुन्छ, तर त्यहाँ सम्बन्धित ठाउँमा पुगिसकेपछि यो कुराको नजरअन्दाज गरेर।
तर सरकारले जुन 5 वर्षमा चाहिँ कृषि उत्पादनलाई दोब्बर बनाउने, त्यसको लागि चाहिँ आवश्यक जस्तो चाहिँ युवा शक्तिहरूलाई चाहिँ जुन अहिले हाम्रो चाहिँ जेडिपीमा 27% चाहिँ योगदान कृषिको छ, त्यसलाई घटाउँदै लैजाने भन्ने जुन एउटा सरकारले रणनीति सार्वजनिक गरेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँहरू?
होइन, यो पोजिटिभली हो, यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यो पोजिटिभ छ, यो चाहिँ किनभने सरकारको जुन खालको यो जुन छ यो एकदमै सकारात्मक छ, तर त्यो नीति सकारात्मक भएर भएन, कार्यान्वयनको पक्ष सकारात्मक हुनु पर्यो। लक्षित वर्गसम्म जे कुरा जे राज्यले जे कुरा निर्धारण गर्छ, जे कुरा दिन्छु भन्छ, किसानहरूलाई सब्सिडी दिन्छु भन्छ, त्यो किसानसम्म पुग्नु पर्यो। यहाँ भएको के छ भने कृषिमा धेरै ठुला ठुला लगानी भएका छन्, हामीले देखेका छौँ। म तपाईँको अहिले पनि कृषिको नेपालको मैले मेरो आफ्नो भनिनँ, मैले नेपालमा अहिले पनि 244वटा भैँसी एउटा म एउटाले पाल्दैछु। इन्डस्ट्रीको रूपमा कृषिलाई चाहिँ विकास गर्नुपर्छ भनेर त्यो ठुलो त्यत्रो तपाईँको मान्नु त्यति ठुलो रिस्क उठाइराखेको छु। म एग्रो प्रोडक्टमा 17 वर्षदेखि निरन्तर काम गरिराखेको छु। मेरो अनुभवले के भन्छ भने यहाँ के छ भने नीति यहाँ धेरै राम्रा बन्छन्, तर कार्यान्वयनको पक्ष र लक्षित वर्गसम्म त्यो कुरा पुग्दैन। समस्या त्यो हो जहाँ पुग्न पर्ने हो। यहाँ के हुन्छ भने भोटलाई नोट गर्ने काम हुन्छ। तपाईँको तन्त्र यहाँ हेर्नुहोस्, हेर्नुहोस् यहाँ कति फेरिए, तन्त्र कति फेरिए। मैले भोगे अनुसार पञ्चायत, बहुदल, त्यस पछाडि लोकतन्त्र, गणतन्त्र, अहिले गणतन्त्रमा छौँ हामी, गणतन्त्रमा हेर्दैछौँ। पात्र फेरिए, प्रवृत्ति फेरिएन। समस्या त्यहाँनिर हो, आजको समस्या त्यहाँनिर हो। पात्र फेरिए, प्रवृत्ति फेरिएन। विचार के भन्छ, व्यक्ति फेरिए, विचार फेरिएन। संस्कार हुन्छ नि, संस्कार, त्यो संस्कार कस्तो खालको संस्कार हुर्क्यो हामी कहाँ।
तर त्यसको लागि दबाब दिन नसक्ने त हामी पनि चाहिँ त्यसमा त पर्छौँ नि त, होइन र पर्दैनौँ? जस्तो सरकारले एउटा उचित राम्रो खालको चाहिँ नीति निर्माण गर्छ भने त्यसलाई कार्यान्वयनको लागि चाहिँ जुन बिचमा बस्ने
एकदम हेर्नुहोस्, तपाईँले भनेको कुरा एकदम सान्दर्भिक छ र त्यो सही पनि हो। तर सत्य कुरा के हो भने एउटा किसानको पक्षमा वकालत गर्नेको अहिले बल्ल तपाईँको हेर्नुहोस्, यो कृषि टिभी कति वर्षको सङ्घर्षपछि खुल्यो त्यो हामीलाई थाहा छ। मैले अहिले यहाँ नाम नल्याउँ, कति वर्षको सङ्घर्षपछि कसरी खुल्यो त्यो हामीलाई थाहा छ। म तपाईँलाई एउटा कुरा के कुरा अवगत गर्न चाहन्छु भने किसानले आफ्नो काम गर्ने हो कि सङ्घर्ष गर्ने हो? देश विधिमा चल्नु पर्यो। सबैभन्दा पहिला किसानलाई माथि उठाउनु छ भने देशलाई विधिमा चलाउनु पर्यो, विधिमा लग्नु पर्यो। नीति बनाउने, कार्यान्वयनमा आफ्ना कार्यकर्ता को को छन् नजिकमा ल्याऊ, यो कार्यक्रमहरू आएछ झोला प्रोजेक्ट बनाएर ल्याऊ अनि ल लैजाऊ गर, त्यो होइन। राज्यले दिने अनुदान उत्पादनको आधारमा दिनु पर्यो, उसको लगानीको आधारमा दिनु पर्यो, उसलाई सब्सिडी दिने प्रत्यक्ष रूपमा जे दिइन्छ त्यो लगानी गरिसकेपछि, राज्यले लगानी गरिसकेपछि त्यसलाई चाहिँ कन्टिन्यू त्यसलाई चाहिँ फलोअप पनि गर्नु पर्यो, व्यवस्थित रूपमा त्यसलाई चाहिँ के भन्छ निगरानीमा पनि लानु पर्यो, संयन्त्र बनाउनु पर्यो। हामी जतिको मान्छे तपाईँको कृषि क्षेत्रमा आइसकेका छौँ, राज्यले हामीसँगबाट गर्व गर्न सिक्नु पर्यो। हामीलाई पैसै दिनुपर्छ भन्ने ठुलो कुरा होइन, हामीलाई गाइडलाइन दिनु पर्यो, अभिभावकको भूमिका निर्वाह गर्नु पर्यो, गाइडलाइन दिनु पर्यो। र अप्ठ्यारो दुःख सुख अप्ठ्यारोमा हेर्नुहोस् के कुराको समस्या छैन। अघि चुनौतीका कुरा गर्नुभएको थियो, छ नि चुनौती छ, जहाँ चुनौती छ त्यहाँ चाहिँ अवसरहरू पनि हुन्छ, खोज्न सक्नु पर्यो। र राज्यले त्यो कुरालाई चाहिँ अहिलेका बोर्डर टच गर्ने युवालाई त्यो कुरामा चाहिँ तपाईँको मोटिभेट गर्नु पर्यो नि त, त्यो कुरालाई गाइडलाइन दिएर उनीहरूलाई नेपालमै सम्भव छ र गर्नुपर्छ भन्नु पर्यो नि त। हामी युवाहरूलाई नेपालमा केही गर्नुपर्छ, तिमीहरूले सक्छौ र गर भन्छौँ। राज्यसँग आएर हामीले यो भन्यौँ, तपाईँहरूसँग केही कार्यक्रम छ भने केही सपोर्ट गर्नुहोस् न भनेर भन्यो भने छैन भन्छ। जो उसको कार्यकर्ता छ उसले लगेर खाइदिन्छ। समस्या त्यहाँनिर हो, समस्या त्यहाँनिर हो। त्यो भएर हाम्रो कृषि उठ्न नसकेको कारण मैले अघि नै भने प्रवृत्ति फेरियो, पात्र फेरिए, प्रवृत्ति फेरिएन, पात्र फेरिए यहाँ, प्रवृत्ति फेरिएन। त्यो हो सबैभन्दा दुर्भाग्य हाम्रो। त्यसो भएको हुनाले हेर्नुहोस् 65% 25 वर्ष अगाडिको डाटा लिएर हिँड्नुहुन्छ, अहिलेसम्म राज्यसँग तपाईँको कृषिमा आश्रित र कृषिसँग आश्रित भएर कृषि व्यवसायबाट जीविकोपार्जन गरेका चाहिँ हामी हाम्रो आफ्नो देशका नागरिक कति छ राज्यसँग 25 वर्ष अगाडिको डाटै छ। अहिले पनि हाम्रा चाहिँ राज्यका सम्मानित व्यक्तित्वहरूले चाहिँ 65%लाई नै वाचन गर्नुहुन्छ। मैले बारम्बार हरेक कार्यक्रममा भन्छु यो धेरै पुरानो भइसक्यो। अहिले हाम्रो देशमा 65% चाहिँ यदि कृषि पेसाप्रति आश्रित जनता थिए भने हामीमा चामल ल्याउनु पर्दैन थियो इन्डियाबाट, त्यस पछाडि गएर दाल दलहनहरू ल्याउनु पर्दैन थियो इन्डियाबाट। यहाँ धेरै कुरा तपाईँको दैनिक हेर्नुहोस्, राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नुहोस्, व्यापार घाटा बढ्दो छ, उत्पादन हामीसँग भएको भए हरेक चिज बढ्थ्यो, घाटा बढ्थ्यो। अब
यसको लागि अब यो कुराहरू उठिरहँदाखेरि अब यसको लागि हामी जस्ता युवाहरू र सरकारले के कस्ता चाहिँ कार्यक्रमहरूलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्न जरुरी देख्नुहुन्छ त?
कार्यक्रम जुन अहिले नीति तथा उसमा आएका कार्यक्रमहरू राम्रा छन्, तिनै कार्यक्रमलाई प्रभावकारी ढङ्गबाट लक्षित वर्गसम्म पुर्याउनु पर्यो। काम गर्ने मान्छेलाई प्रायोरिटीमा राख्नु पर्यो, प्राथमिकतामा राखेर राज्यले सहयोग गर्नु पर्यो। कामै नगर्ने आफ्ना कार्यकर्तालाई झोला बोक्ने मान्छेलाई झोला बोकेकै भरमा भोटलाई नोट गर्ने काम बन्द गर्नु पर्यो। समग्रमा यो कामलाई तत्काल बन्द गर्नु पर्यो। काम गर्ने जोसँग एउटा इच्छा शक्ति छ, जोसँग एउटा आत्मविश्वास छ, जसले आत्मविश्वासका साथ यो देशलाई समृद्धिमा लाने हो र समृद्धि हामीले गर्ने हो र त्यो समृद्धि हेरेरै मर्ने हो भनेर जो लागिरहनु भएको छ, हामी जस्ता युवाहरू जो लागिरहनु भएको छ उहाँहरूलाई सहयोग गर्नु पर्यो। राज्यले सहयोग गर्नु पर्यो। त्यो सहयोगको लागि नीतिमा के के कुरा अप्ठ्यारा छन् तिनलाई तुरुन्तै चेन्ज गरेर त्यो सहयोगको वातावरण बनाउनु पर्यो। त्यस पछाडि अनि त्यहाँबाट बल्ल कृषिमा एउटा चाहिँ तपाईँको हिजोको जस्तो त्यो झुत्रै भयो भने मात्रै किसान भनेर त्यो पहिचानलाई चाहिँ परिवर्तन गर्नु पर्यो। किसान भनेका यो देशका एउटा यस्ता खम्बा हुन् जसले आज हामी बाँच्न पाएका छौँ भनेर हरेक उपभोक्ताले त्यो खालको, हरेक नेपालीले चाहिँ त्यो खालको चाहिँ महसुस गर्ने वातावरण बनाउन सक्नु पर्यो। किनकि किसानले उत्पादन नगरी त कसैले केही खान पाउँदैन। किसान भनेर घर जोतेर मात्रै किसान हुन्छ भन्ने कुरालाई चाहिँ अब चेन्ज गर्नु पर्यो। यसलाई व्यवसायीकरणमा लानु पर्यो। इन्डस्ट्रीको रूपमा स्थापित गर्नका लागि यी धेरै कुराहरू छन्, यी सबै कुरालाई चाहिँ अलिकति चेन्ज गर्दै लानु पर्यो। र किसानलाई हेर्ने दृष्टिकोणमा पहिलो कुरो त परिवर्तन गर्नु पर्यो। किनभने किसान भनेका यो देशका यस्तो यस्तो व्यक्तित्व हो जसलाई हामीले राज्यले हरेक दिन सम्मान गर्नुपर्छ भन्ने कुरो चाहिँ बिर्सनु भएन। त्यसलाई चाहिँ निरन्तर रूपमा लानु पर्यो र सम्मान गर्दै लानु पर्यो। किसानका पेन्सनहरू जस्तो किसानलाई चाहिँ एउटा वर्गीकरण गर्नु पर्यो र किसानले गरेको योगदानको आधारमा अनुदान दिनु पर्यो र राज्यले हरेक क्षेत्रसँग कृषिलाई पर्यटनसँग पनि जोड्नु पर्यो। सम्भावनाहरू छन् नि हामीसँग, कृषिलाई पर्यटनमा लगेर जोड्नु पर्यो। कृषिलाई हरेक क्षेत्रसँग जोडेर हामीले पहिलो पाइलो भनेको कृषिलाई माथि उठाउन सक्यौँ भने अरू कुरा क्रमशः निरन्तर रूपमा उठ्छ।
जस्तो जानकी एग्रो फार्ममा तपाईँले चाहिँ 200 भन्दा बढी भैँसीहरूलाई चाहिँ पालेर चाहिँ एउटा दुधको व्यवसाय पनि गर्दै आउनुभएको छ। जस्तो गभर्मेन्टले चाहिँ अहिले पछिल्लो अवस्थामा के देखिन्छ भने चाहिँ आम कृषकहरू जुन छ उहाँहरूले चाहिँ अहिलेको यो गर्मी याममा चाहिँ दुधहरू चाहिँ उचित मूल्यमा चाहिँ बेच्न नपाइरहेको अवस्था छ। तर गभर्मेन्टले के भनिरहेछ भने अबको 3 वर्षभित्र चाहिँ 1 अर्ब लिटरको चाहिँ दुधको क्षमता बढाउने भनिरहेछ। यसलाई चाहिँ हामीले कसरी लिन सक्छौँ त? जस्तो तपाईँले पनि चाहिँ दुधको मार्केट लिइरहँदाखेरि चाहिँ तपाईँले पनि चाहिँ विभिन्न किसिमका चाहिँ दुधको बजारहरू झेलिरहँदाखेरि यो गभर्मेन्टले लिएको जुन एउटा नीति छ, कार्यक्रम छ, योजना छ, यसलाई हामी कसरी लिन सक्छौँ, कसरी बुझ्ने यसलाई?
राज्यको नीति त एकदमै राम्रो छ। मैले अघि नै भने राज्यको नीति कहीँ त्यस्तो राज्यको नीतिमा केही कुरा कमी कमजोरी त होला, 100% नहोला, तर राज्यको नीतिमा खराब छैन, प्रवृत्तिमा खराब छ। प्रवृत्ति परिवर्तन हुनु पर्यो, नीति ठिक छ, प्रवृत्ति सही हुनु पर्यो, व्यवहार कार्यान्वयनको पक्षमा सही हुनु पर्यो। र अर्को कुरा तपाईँको जुन उत्पादन चाहिँ कति कति लिटर बढाउने, 1 अर्ब लिटर चाहिँ बढाउने कुरा होइन।
एक अर्ब।
कृषिमा एउटा खालको ट्रेन्ड आएको छ, युवाहरू केही गरौँ र लाग्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ माहौल, एउटा वातावरण बन्दै आएको छ, बन्दै नबनेको होइन। तर राज्यले त्यसलाई चाहिँ सम्वर्धन र प्रवर्धन गर्नु पऱ्यो नि, गाइडलाइन त दिनु पऱ्यो नि, गाइडलाइन दिनु पऱ्यो नि सर। किनभने यो त्यस्तो क्षेत्र हो, त्यहाँ काम गर्ने मान्छे पाइँदैन। आजको युगमा म मेरो छोरालाई गोबर सर्ने मान्छे बन भन्न म भन्दिनँ, किनकि प्लेन उडाउने बन भन्छु। किनभने आजको युग भनेको विज्ञान र प्रविधिको युग हो। हामी कहाँ कृषि कस्तो छ भने परम्परागत गाईगतकै छ।
परम्परागत।
भनेपछि सबैभन्दा पहिला त यो खाडालाई मेट्न जरुरी छ, सबैभन्दा पहिला यो खाडालाई मेट्न जरुरी छ। र दोस्रो कुरा, उत्पादन बढाउनको लागि त पूर्वाधारहरू चाहियो नि। पूर्वाधारहरू हामीसँग कस्ता खालका पूर्वाधार छन् त, हामीले त्यसमा अध्ययन गर्नु एकदमै जरुरी छ। उत्पादन बढाउने भनेर आकाशबाट मौसम अनुसारको पानी परे जस्तो कुरा होइन। यो त के हो भने हरेक कुरालाई एकदमै सिरियस भएर एकदमै सजगताका साथ हामीले चिन्तन गरेर, मनन गरेर, त्यसमा लगानी गरेर र युवाहरूलाई त्यसप्रति प्रेरित गरेर काम अप्ठ्यारो छ नि। खेती गरे पनि तपाईँको लगभग 24 घन्टा नभनौँ 12 घन्टा खट्नुपर्छ र यता गाई भैँसी पाले पनि लगभग 24 घन्टा खट्नुपर्छ जस्तै पऱ्यो भने, उता त्यो पोल्ट्रीतिर गए पनि खट्नुपर्छ। हरेक क्षेत्रसँग खटाइ छ। भनेपछि यो खट्ने काममा के छ त भन्दाखेरि यो राज्यले कस्तो खालको पोलिसी बनाउन सक्नु पर्यो भने यो धेरै मेहनतिलो काम छ भने यसमा राज्यले केही कुराहरू चाहिँ सपोर्ट गरिदिने हो भने त होइन, राज्यले पनि हामीलाई हेर्छ, हामीले गर्नुपर्छ। त्यो विदेशको अरबको चाहिँ त्यो 42 डिग्री 45 डिग्रीमा भन्दा राज्यले यहाँ पनि हेर्छ, हामीले त्यो भएको हुनाले यहाँ पनि हामीले केही गर्नुपर्छ भन्ने खालको सोचको राज्यले विकास गराउन सक्नु पर्यो।
कार्यक्रमको हामी अन्त्य अन्तमा आइसकेका छौँ। टाइमको बावजुद अन्तमा कृषि टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई केही सल्लाह सुझाव दिन सक्नुहुन्छ यहाँले?
त्यही हो, आर्थिक समृद्धि हामीले नै गर्ने हो र समृद्धि हामीले गर्ने हो, त्यो समृद्धि हेरेरै मर्ने हो। र कृषि आफैमा नराम्रो होइन, यसलाई परम्परागत सोचबाट गरिएको हुनाले त्यो अलिकति हाम्रो परम्परागत सोचमा कहीँ कतै कमी कमजोरी भएको हुनाले त्यो नराम्रो भएको हो। अब कृषिलाई हामीले एउटा इन्डस्ट्री के अरे उद्योगको रूपमा स्थापित गर्दै अगाडि बढ्नु छ र हामीले आयात गरिएका भन्दा पनि आफैले उत्पादन गरेको चिजमा अब हामी गएनौँ भने हाम्रो स्वास्थ्यदेखि लिएर हरेक कुरामा असर परिराखेको, दिनानुदिन आयातित कुराहरूले असर गरिराखेको कुरा तपाईँको स्वास्थ्य क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूले पनि बताइराखेको हो। त्यसो भएको हुनाले म चाहिँ नेपालमा रहनुभएका सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कृषि टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले उत्पादन समृद्धि हामीले गर्नु छ भने उत्पादन हामी आफैले गर्नुपर्छ र हामीले गर्ने हो र त्यो हेरेर हामी नै मर्ने हो। त्यस कारणले हरेक क्षेत्रका जुन जग्गाहरू बाँझो छन् ती बाँझा जग्गाहरूलाई हामीले चक्लाबन्दी गरेर अब उत्पादनमा जोड दिएर हामी आत्मनिर्भर सबै कुरा हामीले गर्न नसके पनि हामीले दुध, अन्डा, माछा, मासु र दाल दलहन गेडागुडीमा, यतिमा हामी आत्मनिर्भर हुन सक्यौँ भने पनि हाम्रा न्यूनतम एउटा पूर्वाधार चाहिँ हाम्रो पुरा हुन्छ। त्यस कारणले उत्पादनमा जोड दिउँ र उत्पादन बढाउन सक्यौँ भने हाम्रा सन्ततिहरूको भविष्य पनि सुनिश्चित छ, सुखी छ, खुसी छ। सम्पूर्णलाई म यही आग्रह गर्छु, कृषि
कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
मेरा आफ्ना विचार, व्यक्तिगत विचार र मेरो व्यावसायिक प्रतिष्ठानका विचारहरूलाई राख्ने अवसरहरू दिइदिनु भयो। यो कृषि टेलिभिजन लगायत यहाँलाई र सम्पूर्ण परिवारलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद छ।
आज हाम्रो कृषि संवादको विषयमा संवाद गर्नको लागि राष्ट्रिय व्यावसायिक पशुपालन तथा दुध उत्पादक कृषि समाजका प्रदेश नम्बर 4 का संयोजक दीपक तिमसिनाज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। भोलि नयाँ अतिथिका साथ भेट्ने बाचासहित म कार्यक्रम प्रस्तुता गोपाल आले बिदा माग्दछु। जय कृषि, जय किसान।